अब हामीले फिल्म पनि त्यही अनुसारको चुज गरेको छौँ, हेर्नुहोस् होइन। अब सासु बुहारीको स्टोरी छ होइन, अनि त्यही भएर मेरो रियल लाइफमा पनि अलिकति त्यस्तै घटना घट्यो। मेरो सासूलाई हस्पिटलाइज हुनुभएको छ मेरो सासु होइन। सो त्यसले गर्दाखेरि अब फिल्म कि सासु भन्ने कुरा भयो। अब मैले सासूलाई छोडेर फिल्ममा प्रमोसन गरेको भए कस्तो बुहारी रहेछ यो त, जस्तो फिल्मको त्यस्तै बुहारी रहेछ भनिन्छ होइन। सो अनि अब मैले त सासूलाई प्रायोरिटी दिनु पऱ्यो, किनभने मेरो लागि त सबभन्दा ठुलो भनेको पहिला फ्यामिली हो। अनि सासूलाई टाइम दिइसकेपछि अहिले त कस्तो हिरोइन रहेछ फिल्मलाई टाइमै नदिने भनिँदो रहेछ क्या।
एकदमै मजा लाग्यो सिनेमा, हामीले एकदमै फिल गऱ्यौँ, हामीले देखिरहेको हाम्रो घरमै भइरहेको कुराहरू हो भन्ने।
तपाईँहरूले बोलेको चाहिँ हामीले बुझेनौँ, तर तपाईँहरूलाई चाहिँ हामीले महसुस गर्न सक्यौँ भन्नुभएको थियो होइन। वर्ड्स अफ माउथले नै हो। हेर्नु, यसको एकदमै आक्रामक ओपनिङ, 3 दिनमा यति करोड त्यस्तो होइन, ब्ला ब्ला चाहिँ हुँदैन यो।
के मन पर्यो यो?
बङ्ग हानेर एक दुई पटक चाहिँ गइएको छ।
मैले स्कुल चाहिँ बङ्क गर्न पाएन, किन भन्दाखेरि आधी मिनट टाढा, मेरो घरबाट आधी मिनट मात्र थियो स्कुल होइन, त्यही भएर बङ्कै गर्न पाएन। कलेजमा चाहिँ एक दुईचोटि चाहिँ गरियो।
डेटिङ हो
त्यस्तै। उहाँलाई फिल्म मन परेको छ भने मम्मीले सिधै भनिन्छ राम्रो छ, मन परेको छैन भने सिधै भनिन्छ। मैले कति फिल्महरू मेरो मम्मीलाई हेर्न पठाउँदाखेरि रुइसिन्छ होला भनेर पठाउँछु, तर नरोइकन फर्किसिन्थेँ क्या। मैले बच्चा पाउने बेला चाहिँ म रोएको थिएँ भनेर भनिसकेको थिएँ क्या।
Sabasta Entertainment.
कस्तो लाग्यो? एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो।
गर्नुहुन्छ कि हुँदैन भन्ने थियो होइन, अथवा हामी अब चाहिँ बाउआमा बुवा आमा र उहाँ उता बस्नेहरूले मात्रै फिल गर्नुहुने हो कि अथवा यताको अडियन्सले फिल गर्नुहुन्न कि भन्ने कुरा थियो। तर अब आज चाहिँ छर्लङ्ग भयो, सबैले चाहिँ बुझ्ने, सबैले फिल गर्ने भएको रहेछ। उहाँहरूको पनि प्रतिक्रिया चाहिँ एकदमै मजा लाग्यो सिनेमा, हामीले एकदमै फिल गऱ्यौँ, हामीले देखिरहेको हाम्रो घरमै भइरहेको कुराहरू हो भन्ने खालको कुराहरू गर्नुभयो, एकदमै खुसी छौँ।
अन्नपूर्ण खरेलजी, कस्तो भइरहेछ त माहौल अनि कस्तो लागिरहेछ आज?
अब दर्शकको दिन ब दिन साथ बढ्दैछ होइन। अब हामी हल भिजिट गरिरहेछौँ, आफ्नो तरिकाले प्रमोसन गरिरहेछौँ, हाम्रो फ्यामिलीले हामीलाई सपोर्ट गरिरहनु भएको छ, ए फिल्म राम्रो बनेको छ, हाम्रो तर्फबाट के गर्नुपर्छ भनेर वर्ड्स अफ माउथले खेल खेलिरहेको छ होइन। म त एकदमै खुसी छु, यस्तै नै थियो हामीले सोचेको पनि यस्तै नै भइरहेछ क्या।
अलिकति काहीँ कतै चाहिँ अब यङ जेनेरेसनहरूले चाहिँ अलिक बढी इङ्ग्लिस बुझ्नुहुन्छ होइन, अनि कहीँ कतै आमा बुवाहरूले चाहिँ इङ्ग्लिसको कुराले गर्दाखेरि बाहिर अलि हल्ला नगरिदिनु भयो कि भन्ने कुराहरू आइरहेछ। हजुरले चाहिँ कतिको पाइराख्नु भएको छ यो कुरामा, के भन्नुहुन्छ?
मैले चाहिँ अब आफै पनि उता सुट गर्दाखेरि पनि तपाईँले यदि याद गर्नुभयो भने क्राउडमा पनि कति नेपालीहरू हुनुहुन्छ नि त, बुढी आमाहरू बुवाहरू होइन। अनि उहाँहरूसँग पनि सुटिङको क्रममा तपाईँहरूले हामीले बोलेको बुझिरहनु भएको छ भनेर क्वेसन गरेको थिएँ कि, अनि उहाँले चाहिँ के भने तपाईँहरूले बोलेको चाहिँ हामीले बुझेनौँ, तर तपाईँहरूलाई चाहिँ हामीले महसुस गर्न सक्यौँ भन्नुभएको थियो होइन। अनि अस्तिको दुई तिनवटा सोमा पनि जुन हल भिजिट भयो नि, अनि मैले आमा बुवाहरूलाई सोधेँ कि तपाईँहरूलाई बोर त लागेन, हाई हाई त आएन, 25 मिनट चाहिँ क्लाइमेक्स होइन, के हो भन्दा बोल्न चाहिँ बुझिएन, तर तपाईँले जे भनिरहनु भएको छ त्यो चाहिँ हामीले भाव बुझ्न सक्यौँ भन्नुभयो होइन। त्यस्तो किसिमको रियाक्सन चाहिँ आइरहेछ।
हलहरूमा कतिको अडियन्सहरू पाइराख्नु भएको छ? अलिकति सोहरू पाए तापनि अलि अडियन्सको कमी भयो कि जस्तो कुराहरू नि आइरहेछ।
वर्ड्स अफ माउथले नै हो हेर्नु, यसको एकदमै आक्रामक ओपनिङ, 3 दिनमा यति करोड त्यस्तो होइन, ब्ला ब्ला चाहिँ हुँदैन। यो फिल्मको कन्टेन्ट नै हिरो हो होइन, यसमा अरूको स्टारडम भन्दा पनि कन्टेन्टकै स्टारडम देखिन्छ, त्यो स्लोली देखिन्छ होइन, वर्ड्स अफ माउथले नै खेल्छ। अब अहिले तपाईँहरूले पनि आफ्नै आँखाले देख्नुभयो होइन, अकुपेन्सी राम्रो थियो। बिहान हामी अर्को हलमा गएको थियौँ, त्यहाँ 75 जस्तो अकुपेन्सी थियो। अब मैले सुन्नमा आएको अहिले सिटिसी हलमा चाहिँ 100% हाउसफुल छ अरे होइन। त्यही भएर अब जहाँ जहाँ छ त्यहाँ त्यहाँ एकदम आशाजनक छ क्या अडियन्सको सहभागिता।
यता वर्षाजीलाई पनि सोधौँ न, विशेष गरी चाहिँ तपाईँले फिल्मको टाइममा होइन, हामी केही अगाडि त्यो गीत रिलिजको प्रोग्राममा भेट्दाखेरि पनि म यही कार्यक्रमको लागि भनेर चाहिँ म अमेरिका गइनँ भनेर भन्नुभयो। कति टाइमदेखिबाट तपाईँ अमेरिका जाने जाने सुन्ने आइरहेको थियौँ, अमेरिका पनि जानु भएन, प्रोग्राममा पनि खासै अब केही एक दुई दिन चाहिँ हिँडेको पनि देखिएन होइन, कारण के हो त्यो चाहिँ बुझ्न चाहन्छु म।
अमेरिकाको कुरा चाहिँ के हो भन्दाखेरि अब मेरो उताबाट सो फिक्स भइसकेको थिएन होइन। सो अहिले चाहिँ फिक्स भएको छ, अब चाहिँ एउटा डेट तोकिएको छ, अब अहिले नभनिहालौँ त्यो डेट। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब हामीले फिल्म पनि त्यही अनुसारको चुज गरेको छौँ। हेर्नुहोस् होइन, अब सासु बुहारीको स्टोरी छ होइन, अनि त्यही भएर मेरो रियल लाइफमा पनि अलिकति त्यस्तै घटना घट्यो। मेरो सासूलाई हस्पिटलाइज हुनुभएको छ मेरो सासु होइन। सो त्यसले गर्दाखेरि अब फिल्म कि सासु भन्ने कुरा भयो। अब मैले सासूलाई छोडेर फिल्ममा प्रमोसन गरेको भए कस्तो बुहारी रहेछ यो त, जस्तो फिल्मको त्यस्तै बुहारी रहेछ भनिन्छ होइन। सो अनि अब मैले सासूलाई प्रायोरिटी दिनु पऱ्यो, किनभने मेरो लागि त सबभन्दा ठुलो भनेको पहिला फ्यामिली हो। अनि सासूलाई टाइम दिइसकेपछि अहिले त कस्तो हिरोइन रहेछ फिल्मलाई टाइमै नदिने भनिँदो रहेछ क्या। सो केटी भएपछि अलिकति गाह्रो चाहिँ यो हुँदो रहेछ।
तपाईँलाई फिल्मपट्टिबाट चाहिँ किनभने उहाँको पनि त लगानी छ नि त होइन, बिरामी भएको हिसाबले एकछिन भयो नि समय दियोस् भन्ने त फिल्मको पनि त होला।
हजुर, म काठमाडौँ आज भर्खर ल्यान्ड गरेँ। अहिले पनि हस्पिटलमै हुनुहुन्छ उहाँ, हस्पिटलमा अहिले एडमिट गरेर म आएको हो होइन। मेरो दिदीलाई राखेर, मेरो आमाज्यूलाई राखेर म अहिले आएको छु अहिले। तर खासमा चाहिँ हामी विराटनगरमा थियौँ। विराटनगरमा पनि मैले दिनेश दाईहरूलाई, हाम्रो डिरेक्टर शङ्कर दाईसँग पनि कुरा गरेको थिएँ। विराटनगरमा कहीँ जानुपर्ने छ भने मलाई भन्नुहोस्, म रेडी छु, म स्ट्यान्ड बाई छु, म यहाँ हस्पिटलमा कोही मान्छे राखेर भए पनि म जान सक्छु चाहिँ भनेको। अब त्यहाँ के भयो त्यो उहाँहरूले भन्नुहुन्छ होइन। सो म अब यहाँ काठमाडौँ आइसकेपछि चाहिँ आज फाइनली आएँ।
सो यता विपिनजीलाई पनि सोधौँ है, विशेष गरी चाहिँ अहिले त हुन्छ नि तपाईँ यताको प्रचार प्रसारमा पनि कुदिरहनु भएको छ, उता सुटिङ पनि भइरहेको छ, प्रोडक्सनको दाइ नै लिन आउनु भएको छ होइन।
सुटिङ भइरहेको छैन, सुटिङ चाहिँ होइन, सुटिङ चाहिँ अब जस चाँडै नै सुटिङमा जाँदैछौँ हामीले। अहिले चाहिँ यस्तो वर्कसपहरू जस्तो अरू पूर्व तयारीहरू, प्री प्रोडक्सन,
ओके, सो आज यहाँ अब यहाँ स्टुडेन्टहरू आउनुभएको थियो, आज अटोग्राफ पनि दिइरहनु भएको थियो होइन। आफ्नो स्कुल टाइममा चाहिँ हुन्छ नि, स्कुल कलेज भनौँ न, गएर फिल्म हेरेको ओरेको त्यो मोमेन्ट चाहिँ कति याद आयो त्यो सबै विद्यार्थीहरू देख्दाखेरि चाहिँ?
त्यो हाम्रो समय अलिकति अर्कै थियो, तर म पनि फिल्म स्कुलबाट पनि फिल्म हेर्न गएको थिएँ होइन। त्यो पनि अब यादगारै छ त्यो चाहिँ।
भागी भागी गइन्थ्यो कि स्कुल सकेपछि गइन्थ्यो त्यहाँ?
बङ्क हानेर चाहिँ कतिको गइन्थ्यो,
बङ्क हान्न कतिको गइन्थ्यो?
बङ्ग हानेर एक दुई पटक चाहिँ गइएको छ। हाम्रो त धेरै टाढा हुन्थ्यो होइन
समातिनु भएको छ कि छैन?
हजुर हजुर।
स्कुल र ऊ चाहिँ अब दिनभरि नै गायब हुनुपर्ने हुन्थ्यो, तर अब जस एक दुईचोटि चाहिँ म गएको छु त्यसरी।
सो वर्षाजी चाहिँ
वर्षाजी पनि बङ्क हानी हानी फिल्म हेर्न।
मैले स्कुल चाहिँ बङ्क गर्न पाएन, किन भन्दाखेरि आधी मिनट टाढा, मेरो घरबाट आधी मिनट मात्र थियो स्कुल होइन। त्यही भएर बङ्कै गर्नु पाएन।
साइडमै
कलेजमा चाहिँ एक दुईचोटि चाहिँ गरियो, अनि बदमासी गरियो।
बदमासी गरियो। फिल्ममा हेर्न गइयो कि गएन?
हजुर, फिल्मै हेर्न गएँ त्यस्तै।
डेटिङ हो? डेटिङ। ओके, यता रिचाजीको पनि कहानी सुनौँ। शङ्कर दाइले नसुन्ने गरी स्कुल कलेज बङ्क हानेर फिल्म हेर्न गयो कि गएन?
त्यही पनि बोयफ्रेन्डहरूसँग।
यसमा त शङ्कर दाईसँग लुकाउनु, बोयफ्रेन्डहरूसँग गइनँ, के त साथीहरूसँग चाहिँ गयो होइन।
शङ्कर दाइसँगै गयो होला।
हामी त ग्याङै जान्थ्यौँ होइन। अनि मेरो चाहिँ के मेमोरी छ भने म नेवार टोलमा हुर्किया हो कि, तपाईँहरूलाई कतिको थाहा छ होइन, नेवार टोलमा चाहिँ म एकदमै सानो हुँदाखेरि भिडियो देखाइन्थ्यो होइन, पुरा सुकुलमा सुकुल ओछ्याइन्थ्यो अनि भिडियो देखाइन्थ्यो।
हजुर।
अनि त्यो कति I think 10 रुपियाँ त्यस्तो लिन्थ्यो होइन। त्यसरी कति हेरेको छु कि मैले, मक्खन टोलमा हुन्थ्यो त्यो होइन।
ओ ए हजुर हजुर हजुर।
त्यो चाहिँ स्क्रिन, ठुलो स्क्रिन होइन कि भिडियोमा देखाइन्थ्यो कि फिल्म, त्यसरी त मैले कति हेरेको छु।
यता सर पनि हुनुहुन्छ। सर कस्तो लागिरहेछ माहौल तपाईँलाई चाहिँ?
एकदम रमाइलो छ, राम्रो छ। कहिले कहिले कन्टेन्ट कस्तो सजिलो बुझ्ने हुन्छ, वारै हुन्छ, कोहीलाई अलिकति टाइम लाग्छ हँ भने जस्तै हाम्रो मुभी चाहिँ त्यही भइरहेछ, बिस्तारै बिस्तारै सबैले बुझिरहनु भएको छ।
आज सबैलाई मिठास पनि बाँडिरहनु भएको थियो तपाईँले होइन?
हजुर।
फिल्मले राम्रो व्यापार गरिरहेको कारणले हो कि के हो त्यो पनि सुनौँ न।
होइन, फिल्मले व्यापार गर्ने नगर्ने आफ्नै ठाउँमा छ, मिठास त बाँडी नै रहनुपर्छ होइन, हाँसिरहनुपर्छ, खुसी हुनुपर्छ, जिन्दगीमा टेन्सन लिनु हुँदैन, तर व्यापारले नै राम्रो गर्दैछ अहिले चाहिँ। Thank you.
यो कुरा त वर्षाजीबाट सिक्नुपर्छ किन वर्षाजीलाई पनि देख्दाखेरि लाग्छ कि टेन्सन जेसुकै होस् रमाइलो चाहिँ गर्नुपर्छ होइन वर्षाजी?
रमाइलो भनेको अब रमाइलो गर्नुपर्छ,
बिपिन दाई के छ यसमा? जे जिन्दगीमा जेसुकै टेन्सन होस् तर रमाइलो चाहिँ गर्नुपर्छ भन्ने कुरामा कतिको सहमत हुनुहुन्छ?
सहमत छु।
हो, त्यो टेन्सन पर्दा धेरै रमाइलो गर्नु भएको छ?
त्यस्तो त गर्न सकिँदैन होइन, त्यस्तो गर्न चाहिँ अब टेन्सन परेको बेला, तर कोसिस चाहिँ रहनेछ है, खुसी
खुसी बस्ने कोसिस।
खुसी बस्ने कोसिस।
रमाउने कोसिस।
ओके, जे होस् दर्शकको साथ माया फिल्मले पाइरहेछ, तेलभिसाले अझ बढी साथ माया मिलोस्। तपाईँहरू सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना छ। Thank you so much.
Thank you, thank you, thank you.
केही छ अडियन्सहरूलाई केही भन्नुपर्ने?
त्यही हो, अब हाम्रो तर्फबाट भन्नुपर्ने कुरा चाहिँ कस्तो हुन्छ भने फिल्म राम्रो बनाएको छौँ हामीले, वर्ड्स अफ माउथ पनि कामहरू गरिरहेछ, तर कतिको बानी के हुन्छ भने अलिक लेट ब्याक भएर चाहिँ म यो डेटमा जाउँला, अलिक पछि कुरौँला भन्ने त्यस्तो हुँदैन होइन। यदि तपाईँहरूलाई फिल्म मन परेको, फिल्म राम्रो छ भने कतै सुन्नु भएको छ भने चाँडोभन्दा चाँडो टाइम निकालेर
मेरो मम्मीले पनि हेर्नुभयो होइन। मेरो ममलाई मैले, मेरो मम चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि एकदमै जेन्युन अडियन्स हो कि उहाँ चाहिँ होइन।
ए ओके,
उहाँलाई फिल्म मन परेको छ भने मम्मीले सिधै भन्नुहुन्छ राम्रो छ, मन परेको छैन भने सिधै भन्नुहुन्छ। सो मैले सोधेँ, किनभने मैले अहिलेसम्म हेर्न पाएको छैन यो चलचित्र होइन।
ए हजुर,
अनि मैले सोधेँ ममलाई कस्तो लाग्यो त भनेर, अनि she was like मलाई चाहिँ साँच्चै मन पऱ्यो, रोएँ पनि धेरै ठाउँमा। मैले कति फिल्महरू मेरो ममलाई हेर्न पठाउँदाखेरि रोइसिन्छ होला भनेर पठाउँछु, तर नरोइकन फर्किसिन्थ्यो क्या। सो यो फिल्म चाहिँ रोकेँ, म रोएँ, स्पेसली तैँले बच्चा पाउने बेला चाहिँ म रोएको थिएँ भनेर भनिसकेको थिएँ क्या। तैँले कति दुःख पाउने होला, कस्तो गाह्रो हुने होला तँलाई भन्दै त्यतिखेर चाहिँ म रोएको थिएँ भनेर।
भने फिल्म हेर्दै त रुनु भएको छ भने पछि साँच्चीकै बच्चा पाउँदा के हालत होला है?
त्यो चाहिँ अब थाहा भएन।
नाति नातिनी देख्दा त त्यो ओभरवेल्मिङ नै हुन्छ। त्यही हो, तपाईँहरूको आफ्नो वर्ड्स अफ माउथ तपाईँहरूले सुन्नु भएको छ भने चाहिँ चाँडोभन्दा चाँडो टाइम निकालेर थिएटरसम्म आएर मुभी हेर्नु होला। युट्युबको लागि नकुर्नु होला, अलिक टाइमको लागि नकुर्नु होला, किनभने आफ्नो बक्स अफिसको पनि रेगुलेसन्स हुन्छ। त्यही हो, चाँडोभन्दा चाँडो तेलभिसा हेर्नु होला अनि सेयर गर्नु होला,
विपिन दाईको के छ?
मेरो पनि त्यही नै हो होइन, चलचित्र हेर्न चाहिँ बाँकी छ, तपाईँहरूले हेर्नु भएको छैन भनेदेखि अहिले चाहिँ सहरभरि होइन थिएटरभरि चाहिँ तेल भिसा पनि लागेको छ होइन। यहाँहरूलाई चाहिँ एकदमै मनोरञ्जनका साथसाथै सन्देश सबै कुराहरू यहाँहरूले पाउनुहुन्छ र एउटा कुरा पक्का हो, अब जे होस् अहिलेसम्मको हाम्रो प्रतिक्रियाले तपाईँले फिल्म हेरेर चाहिँ रिग्रेट हुनु पर्दैन, इन्जोय नै गर्नुहुन्छ र तपाईँको समयको सदुपयोग हुन्छ भन्ने कुरा चाहिँ म विश्वस्त गराउन चाहन्छु। धन्यवाद।
सूर्यबहादुर अधिकारीको स्टाइलमा भनिदिनु न दाई अडियन्सलाई।
सूर्यबहादुर अधिकारीको त अब चलचित्रमै नै आइरहेकै छ होइन,
हजुर।
अथवा चाहिँ नि
अथवा चाहिने हेर्नु होला।
मजाले होइन।
Okay, thank you so much, thank you.